दर्शकवृन्दहरू नमस्कार, म रघु त्रिपाठी। अहिले दक्षिण कोरिया सल्लालको एउटा पर्व र दक्षिण कोरियाको नयाँ वर्ष पनि यो सल्लालको बिदामा नेपालीहरू विभिन्न गतिविधिहरूमा सक्रिय भइरहेका अवस्था छ र आज हामी एउटा कार्यक्रममा दक्षिण कोरियाका लागि कार्यवाहक राजदूत राजाराम बर्तौलाज्यू एउटा कार्यक्रममा आउनुहुँदा उहाँसँग हामीले केही कुराकानीहरू गरिरहेका छौँ। यो कार्यक्रम विशेष गरेर दक्षिण कोरियामा उहाँ आइसक्नु भएपछि दूतावासले नेपाली समुदाय र यहाँको कोरिया सरकारसँगको कूटनीतिक क्षेत्रमा गर्नुभएका आफ्ना प्रगतिहरू, अनुभवहरू र यहाँका अवस्थाहरूको बारेमा हामी केही जानकारी लिन गइरहेका छौँ। स्वागत गरौँ अहिलेका कार्यवाहक राजदूत रामराजा बर्तौलाज्यूलाई। नमस्कार हजुर।
नमस्ते।
के छ दक्षिण कोरियामा तपाईँ अहिले कार्यवाहक राजदूत भएर काम गरिरहनु भएको छ, कस्तो छ अवस्था यहाँको?
दक्षिण कोरियाको अवस्था भन्नाले अब तपाईँले नेपाली जनसमुदायलाई इङ्गित गर्नुभएको होला अथवा नेपाल र दक्षिण कोरियाको बिचको सम्बन्धलाई इङ्गित गर्न खोज्नुभएको होला।
हजुर हजुर।
नेपाल र दक्षिण कोरिया बिचको सम्बन्धहरू अरू घनिष्ठ बन्दै गइरहेको अवस्था छ। सहयोगका क्षेत्रहरू अरू बढ्दै गइरहेको अवस्था छ र त्यसमा राजदूतावासले खेल्नुपर्ने भूमिकाहरू खेल्दै पनि गइरहेको छ र आगामी दिनहरूमा अझ यो सम्बन्ध अझ बलियो, सहयोगात्मक सम्बन्धहरू अझ सुदृढ हुँदै जानेछ भन्ने विश्वास लागेको छ। त्योतर्फको कुरा गर्दा र नेपाली जनसमुदायहरूको तर्फ कुरा गर्दा दक्षिण कोरियामा उल्लेख्य सङ्ख्यामा नेपालीहरूको उपस्थिति रहेको छ र ती नेपालीहरूले दक्षिण कोरियामा आफ्नो श्रम बगाएर यहाँको विकासमा पनि उनीहरूले योगदान दिइरहेका छन् भन्ने मलाई विश्वास छ। र जहाँ नेपालीहरू अथवा जहाँ समुदाय हुन्छ त्यहाँ सामान्य समस्याहरू रहनु स्वाभाविक कुरा हो। हिजो पनि थियो र आज पनि छ। पूर्णतः ती समस्याहरू एकैताल निर्मूल गर्न सकिने अवस्था छैन, तर त्यसलाई क्रमशः समाधान गर्दै जानेतर्फको हाम्रो प्रयास जारी छ। र समष्टिगत रूपमा भन्दाखेरि दक्षिण कोरियामा अहिले नेपालीहरूको अवस्था सामान्य छ।
विशेष गरेर दक्षिण कोरिया मजदुरीको लागि, श्रम गर्नको लागि एउटा गन्तव्यको हिसाबले लक्षित गरिन्छ। नेपालीहरू अहिले अत्यधिक मात्रामा इपिएसबाट अन्य विभिन्न क्षेत्रबाट यहाँ श्रम गर्न आउनुहुन्छ र श्रमको हिसाबले हेर्दाखेरि कोरियामा जस्तो फिसिङ क्षेत्रमा, कृषि क्षेत्रमा आएका नेपाली श्रमिकहरूले चाहिँ अझ बढी दुःख भोगिरहेको हामीले पाइरहेका छौँ। त्यसरी महिलाहरू पनि अलिकति यहाँ समस्यामा छन्। त्यस्तो समस्यामै परेका नेपालीहरूको बारेमा कतिको जानकारी राखेको छ दूतावासले र तपाईँहरूले त्यो समस्या समाधान गर्न कस्तो खालको पहल गरिरहनु भएको छ?
तपाईँले धेरै धेरै कुराहरू उठाउनुभयो एउटै प्रश्नमा।
हजुर
म यसलाई टुक्रा टुक्रा गरेर भन्ने कोसिस गर्दछु।
हजुर।
फिसिङमा यो साल दक्षिण कोरियाले 57,000 विदेशीहरूलाई काममा ल्याउने कोटा तय गरेको छ। नेपालमा 15,000 नेपालीहरू इपिएस परीक्षा दिएर पास गरेर रोस्टरमा नाम राखेर बसेका छन्। यहाँको माग बढ्दै जाँदाखेरि क्रमशः ती नेपालीहरू यहाँ आउने प्रक्रिया जारी रहन्छ। सम्भवतः 15,000 नआए पनि त्यसको ठुलै सङ्ख्यामा नेपालीहरू यहाँ आउने अवस्था छ। अहिले हालको अवस्थामा नेपालीहरू 12,000 10,000 वर्करहरू छन्। नेपालीहरू 12,000को सङ्ख्यामा छन् र यो वर्ष 2012मा 15देखि 17,000 नेपालीहरू यहाँ पुग्ने अनुमान मेरो छ। र कृषिको क्षेत्र तपाईँले उठान गर्नुभयो। कृषिको क्षेत्रमा 1,500 नेपाली कामदारहरू आउनलाई रोस्टरमा तयार भएर बसेका छन्। कृषिमा पनि फरक फरक छ। कृषिको समस्या उद्योगको भन्दा फरक छ। कृषिमा काम गर्नेहरूले ओभरटाइम प्राप्त गर्दैन, तर कृषि पेसामा आउनेहरूलाई औद्योगिक प्रतिष्ठानहरूमा काम गर्नेहरू जस्तो चुनौती को सामना गर्न त्यति ठुलो सामना गर्नुपर्ने अवस्था पनि छैन। कुरा रह्यो आम्दानीको। त्यो आम्दानी भनेको सीमित आम्दानी, मासिक रूपमा जति करारमा तोकिएको हो त्यो प्राप्त गरिरहेका छन्।
अहिलेसम्म मेरो कार्यावधिमा तलब नदिएको भन्ने समस्या छैन। ढिला गरेको एउटा दुईवटा केसहरू हो, त्यो पनि म आफै त्यहाँ गएर कुरा गरेर समाधान गरिदिएको छु। त्यति ठुलो समस्या छैन। यद्यपि समस्या छैन भन्ने कुरा पनि होइन। र फिसिङमा नेपालीहरू आउने प्रक्रिया सम्भवतः छैन। फिसिङमा नेपालीहरू अभ्यस्त छैनन्, किन सामुद्रिक हावासँग सामुद्रिक जीवन बिताउनु पर्ने हुनाले हामी पहाडी मुलका मानिसहरूलाई त्यो अलि कष्टप्रद छ र त्यसमा सङ्ख्यात्मक हिसाबमा 500 समथिङ तोकिया छ। सम्भवतः ती आउँछन् नै भन्ने छैन, तर कृषिमा चाहिँ आउँछन्। 1500 तोकिया छ, 1500 आउँछन्, किनभने पहिलो माग आपूर्ति कृषिमा नै गर्छ। सम्भवतः 1500 नै कृषिमा आउला र बाँकी औद्योगिक प्रतिष्ठानहरूमा आउँछन्। त्यस हिसाबले गर्दाखेरि नेपाली कामदारहरूको अवस्था आम्दानीको हिसाबले सन्तोषजनक छ। अन्य मुलुकहरूको तुलनामा तलब नतिर्ने, नदिने अथवा कामबाट छिटै निकालिदिने, करारको अवमूल्यन गर्ने त्यो अवस्था यहाँ नरहेको हुनाले दक्षिण कोरियाको अवस्था अन्य मुलुकहरूको नेपाली कामदारहरू जाने अन्य मुलुकहरूभन्दा तुलनात्मक रूपमा राम्रै देखिएको छ।
अहिले विशेष गरेर जुन दूतावासले श्रमिकहरूको पनि समस्या हेरिराखेको अवस्था छ, त्यसै गरी एउटा कूटनीतिक नियोग भएको हुनाले नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गरेर कोरिया सरकारसँग पनि कूटनीतिक सम्बन्ध विकास गर्नको लागि पनि एउटा कामहरू गर्नुपर्ने अवस्था छ। यो सबै अवस्थामा दूतावासमा भएका न्यून कर्मचारीहरूले यी सबै क्षेत्रमा सम्भव छ काम गर्न सकिरहनु भएको छ कि अप्ठ्यारो भइरहेछ?
सीमित हाम्रो रिसोर्स हुँदाखेरि गाह्रो त हुन्छ नै। यसलाई पनि दुई टुक्रा गरेर हेर्नुपर्छ। एउटा नेपाली जनसमुदायहरूको हक र हितको लागि दूतावासले काम गर्ने, अर्को कूटनीतिक काम गर्ने र नेपाललाई दक्षिण कोरियामा प्रमोट गर्ने, प्रवर्धन गर्ने, त्यो काममा दूतावासले गरेको छ। त्यो जस्तो कुनै समस्या समाधान गरेको देखिन्छ, तर कूटनीतिक काम गरेको चाहिँ बिस्तारै काम हुँदै जाने र त्यसको असर पछि गएर देखिने हुन्छ, ठाडै देखिँदैन। यद्यपि हाम्रो मुलुकको अहिले वर्तमान आवश्यकता लाई हामीले हाम्रो तर्फबाट यहाँबाट सकेको सहयोग गर्नलाई दूतावास भरमग्दुर कोसिस गरिरहेको छ। जस्तो कि हाम्रो मुलुकको विकासको लागि अहिले वैदेशिक लगानीको खाँचो छ, नेपाललाई औद्योगिकरणमा लैजानुको खाँचो छ, नेपाललाई विज्ञान र प्रविधि क्षेत्रमा अगाडि बढाउन आवश्यक छ र कोरियासँग ती सबै कुराहरू छन्। यहाँ लगानी पनि छ, यहाँ टेक्नोलोजी पनि छ र यसलाई हामीले नेपालमा आकर्षण गर्न आवश्यक छ। त्यसतर्फ हामीहरूले काम गरिरहेका छौँ र त्यो उत्साहप्रद छ। त्यस्तै अर्को कुरो महत्त्वपूर्ण कुरो हो पर्यटन प्रवर्धन। पर्यटन प्रवर्धनको कुरा गर्दा 2010मा 20,000 कोरियनहरूले नेपालको भ्रमण गरेका थिए भने ठुलो महत्त्वाकांक्षी उद्देश्य त नराखौँ, तर सम्भवतः 2013 सम्ममा 50,000सम्म कोरियाली नागरिकहरूलाई नेपाल भ्रमण गराउन सक्ने कार्यक्रमहरू ल्याउने कि त्यो प्रमोसनल एक्टिभिटिजहरू गरेर 50,000सम्म कोरियनहरूलाई नेपाल घुम्नको लागि आकर्षण गर्ने योजना छ। त्यसतर्फ हामी काम गरिरहेका छौँ। अवश्य अब यो ठुल्ठुलो कुरा गर्दाखेरि हाम्रो सीमित स्रोतले त गाह्रो नै छ। यद्यपि नेपाल सरकारले हामीलाई अहिले थप जनशक्ति पनि दिएको छ। जस्तो श्रम सहचारी आउँदै हुनुहुन्छ, 25 तारिक आउने कुरा थियो, सम्भवतः 25 नभए 26 नभए 27, 2-4 दिनभित्र उहाँ आउनुहुन्छ। आएपछि दूतावासले एउटा श्रम सम्बन्धी श्रमिक समस्या सम्बन्धी हेर्ने एउटा छुट्टै मान्छे हुन्छ र हामीहरू अरू कर्मचारीहरू अरू अन्य कूटनीतिक कामहरूमा लाग्न समय दिन सक्नेछौँ भन्ने लागेको छ। अर्को द्वितीय सचिव पनि आउँदै हुनुहुन्छ केही समय पछाडि।
द्वितीय सचिव अथवा प्रथम सचिव उहाँ आइसकेपछि केही हदसम्म हाम्रो जनशक्ति अलिकति सक्षम पनि हुन्छ भन्ने लागेको छ। हेर्दै जाउँ।
हजुर, यहाँ उपनियोग प्रमुखको रूपमा दक्षिण कोरिया आए लगत्तै नेपाली दूतावासले एउटा नेपाल दिवस भनेर पनि कार्यक्रमको आयोजना गरेको थियो, जुन सन् 2011लाई नेपाल पर्यटन वर्षको रूपमा मनाउनको लागि यहाँबाट पर्यटन नेपाल भित्र्याउने भनेर त्यसको लागि पनि एउटा कार्यक्रम गरेको थियो। अहिले सन् 2012 चाहिँ नेपाल लगानी वर्षको रूपमा नेपाल सरकारले मनाउँदैछ। त्यसको लागि पनि तपाईँहरूले अर्को हप्ता, अब आउने हप्ता लगानी को लागि भनेर केही कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ। यो कार्यक्रम देखाउनको लागि मात्रै हो कि यो कार्यक्रम गरिसकेपछि यसबाट साँच्चै यहाँका पर्यटकहरू नेपाल भित्रिएका छन् अथवा लगानीहरू पनि नेपाल भित्रिएको छ? दूतावासले यसको अध्ययन, अनुगमन र यसमा चाहिँ कस्तो खालको आशाहरू राखेको छ?
कार्यक्रम देखाउनकै लागि मात्र त गरिँदैन, किनभने कार्यक्रम गर्दाखेरि त्यसमा रिसोर्स पनि खर्च हुन्छ। सरकारले यत्तिकै खर्च गर्नको लागि त पैसा दिँदैन, त्यसको उपलब्धि हुन्छ नै, तर त्यसको उपलब्धि आजको भोलि नै हुन्छ भन्ने छैन। यो लगानी सम्बन्धी बैठकको उद्देश्य लगानीलाई आकर्षण गर्नलाई हामीले उपलब्ध गराएका नीतिगत कुरा, श्रम सम्बन्धी कुरा, के अरे फेसिलिटिजहरूको कुराहरू यहाँको सम्भाव्य लगानीकर्ताहरूलाई जानकारी गराउनु पर्यो। त्यो जानकारी गराइसकेपछि उहाँहरूले लगानीतर्फ आकर्षित हुनुहुन्छ। अहिले पनि केही लगानीकर्ताहरू प्रतीक्षारत छन्, तर हामीले हाम्रो मुलुकमा को वातावरण जति सक्छ, जति छिटो राम्रो बन्छ त्यति छिटो यहाँ लगानी जाने अवस्था छ। केही लगानीकर्ताहरू अगाडि नै त्यहाँ छन्। यो लगानीकर्ताको विषयमा कुरा गर्दाखेरि यो महत्त्वपूर्ण वर्ष हो, यसमा हामी सबैले गर्नुपर्छ, मेहनत गर्नुपर्छ। लगानी जाने भन्ने बित्तिकै 100वटा लगानी एकैपल्ट आश गर्नु हुँदैन। एउटा दुईवटा तिनवटा लगानी उद्योगमा गयो भने पनि त्यसले सृजना गर्ने रोजगारी र चाहिँ आर्थिक वृद्धि दरमा पार्ने असरले रोल खेल्दछ। त्यसै गरी अर्को एउटा कुरा पनि म यहाँलाई भनेको थिएँ, राजदूतावासको एउटा वार्षिक क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डर अनुसार हामीले काम गर्ने हुन्छ। तपाईँले भन्नुभयो गत वर्ष नेपाल डे मनायो भनेर, यसपाल पनि नेपाली समुदायलाई सहभागी गराएर त्यस किसिमको कार्यक्रम गर्नलाई मैले अभिप्रेरित गर्छु। तर कार्यक्रम नेपाली समुदायले गर्नु पर्यो, उहाँहरूले गर्नु पर्यो, उहाँहरूले लगानी पनि गर्नु पर्यो। किनभने नाम मात्र राखेर, बोर्डमा नाम मात्र राखेर होइन है। मेरो तर्फबाट मैले खेल्ने भूमिका म खेलिदिन्छु। त्यस किसिम मेरो क्यालेन्डरमा पनि छ, नन रेसिडेन्ट नेपालीजहरूलाई सहभागी गराउने है छ। र त्यो भने त्यही गत वर्ष गरेकै जस्तो कार्यक्रम यो वर्ष पनि हुन्छ। तर गत वर्ष सम्पूर्ण खर्च नेपाली राजदूतावासले गर्यो है, म त भर्खर आएको 6-7 दिन मात्रै पनि भएको थियो, तर नाम राख्ने चाहिँ होडबाजी थियो।
हजुर।
त्यो प्रक्रिया मलाई मन पर्दैन, चित्त बुझ्दैन। नाम राखेपछि काम पनि गरेर देखाउनुपर्छ भन्ने एउटा धारणा हो। यसपाला पनि हुन्छ, त्यो गरिन्छ। अरू अरू कार्यक्रम पनि छ। अहिले भर्खर मैले भने तपाईँलाई श्रमिकहरूको लागि पनि हामी गर्दैछौँ, पर्यटनहरूको लागि पनि पर्यटन प्रवर्धन लागि गर्दैछौँ, उद्योग औद्योगिक प्रवर्धन लगानी प्रवर्धन लागि कामहरू गर्दैछौँ। अब क्रमशः गर्दै जाउँ।
यो निवर्तमान राजदूत कमल प्रसाद कोइराला फर्कँदा फर्कँदै उहाँले यो जुन नेपालमा बुद्ध जन्मिएको भन्ने एउटा भ्रम, कोरियामा यो जन्मिएको होइन भन्ने भ्रम छ जुन, त्यो भ्रमलाई निवारण गर्न एउटा पत्र पनि लेख्नु भएको थियो राष्ट्रपतिज्यूलाई सम्बोधन गरेर। त्यसको केही दिनसम्म यहाँका पत्र पत्रिकामा पनि एउटा चर्चा पनि छायो त्यसले। अहिले त्यो के भइरहेछ, त्यसको बारेमा केही कूटनीतिक क्षेत्रबाट केही अझ पहल भइरहेछ कि त्यो त्यत्तिकै सेलाएर गएछ?
त्रिपाठीजी, यो कूटनीतिक क्षेत्र डेलिकेट भन्छ, अलि संवेदनशील हुन्छ है।
हजुर।
कुनै पनि काम गर्दा, लेखापढी गर्दा त्यसको विभिन्न असरहरू हुन्छ। हामीहरूले आवेशमा आएर काम गर्ने भन्ने हुँदैन। अब महामहिम राजदूतज्यूले पत्र लेख्नुभयो, कोरियन अधिकारीहरू समक्ष त्यो पत्र गयो, उहाँहरूले गर्नुपर्ने कार्यहरू त्यसमा गरिराख्नु भएको छ है। तर त्यसलाई अब तत्काल समाचार बनाउनु भन्ने हुँदैन, धेरै कुराहरू समाचार बन्दा बिग्रिने हुन्छ है। धेरै कुराहरू कुरा गरेर बनाउनु पर्ने हुन्छ है। महामहिम राजदूतज्यूले त्यो धेरै राम्रो काम गर्नुभयो, लेखेर जानुभयो। अब त्यसमा यहाँको सम्बन्धित निकायले राम्रोसँग त्यसको अध्ययन गरिरहेको छ, त्यति जानकारी छ मलाई। र त्यो जानकारी भने त्यसलाई अब तत्काल समाचार बनाउनु भन्ने हुँदैन, धेरै कुराहरू समाचार बन्दा बिग्रिने हुन्छ, धेरै कुराहरू कुरा गरेर बनाउनु पर्ने हुन्छ। महामहिम राजदूतज्यूले त्यो धेरै राम्रो काम गर्नुभयो, लेखेर जानुभयो। अब त्यसमा यहाँको सम्बन्धित निकायले राम्रोसँग त्यसको अध्ययन गरिरहेको छ, त्यति जानकारी छ मलाई। र त्यो जानकारी भनेको त्यो भनेको यति भन्दा के बुझ्नु पर्दछ भने त्यो काम भइसकेको।
विद्यार्थी विभिन्न सिलसिलामा आएर बसोबास गरिरहनु भएको छ। उहाँ यहाँ बसेका नेपालीहरू जो समस्यामा छन्, दुःखमा छन् अथवा सुखमा छन्, सबै नेपालीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ र दुःख पीडामा भएका नेपालीहरूलाई दूतावासको तर्फबाट केही मलम लगाउने, केही आश्वस्त पार्ने केही कुराहरू राख्न चाहनुहुन्छ कि?
एकदम। दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ जसरी बस्नुभएको छ, तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने नेपाली राजदूतावासमा सम्पर्क गर्नुहोस् र आफ्नो समस्या राख्नुहोस्। नेपाली राजदूतावास तपाईँहरूको समस्या समाधान गर्न सक्दो प्रयत्न गर्नेछ। दिनुहोस्।
हजुर,
मलाई सम्पर्क गर्दा नि हुन्छ। मेरो नम्बर हो 01033224848। सिधै मलाई सम्पर्क गर्दाखेरि पनि हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिएर हामीले राखेका जिज्ञासाहरू मेटाइदिनु भयो र यहाँको पनि कार्यकाल सफल रहोस् र अहिले जुन कोरियालीहरूको नयाँ वर्ष तथा सलनाल पर्वमा यहाँहरूलाई धेरै धेरै शुभकामनासहित बिदा हुन चाहन्छु।
Thank you, thank you.
हस्त नमस्कार।
ए सलनालमा त सम्पूर्ण कोरियावासीलाई पनि मेरो शुभकामना छ है। तपाईँहरू जाडो भयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली दूतावासका कार्यवाहक राजदूत राजाराम बर्तौलाज्यू। उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ। यसै क्रममा हामी आगामी दिनहरूमा यहाँका गतिविधि, यहाँका समसामयिक विषयमा यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।